ल वा दामी देखिरहेछ ल।
यहाँबाट चाहिँ अब एक्जिट हुँदैछौँ। रिक्सा चालक चाहिँ हाम्रो दाइको छोरो है।
तर याद सदाबार रहन सक्छ। त्यसैले जिल्ला नगरी ड्रिम सिटी पोखरामा आउनुहोला।
नमस्कार सबैलाई, आज चाहिँ म पुम्दीकोटमा तपाईँहरूलाई लिएर जाँदैछु। अहिले पृथ्वी चोकमा छौँ। पृथ्वी चोकबाट हामी अगाडि बढ्दैछौँ। आज चाहिँ म तपाईँहरूलाई पुम्दीकोट कस्तो रहेछ भनेर देखाउनको लागि लाँदैछु। अहिले चाहिँ यहाँ पोखरामा ट्राफिक लाइटको व्यवस्था गरेको हुनाले अलिकति हिँड्नको लागि अलिकति केही हदसम्म चाहिँ सुरक्षित महसुस गरेका छौँ। अहिले हामी चाहिँ पृथ्वी चोकबाट अगाडि छोरेपाटनतर्फ अगाडि बढ्दैछौँ। अहिले चाहिँ नागढुङ्गाबाट पुरानो एयरपोर्ट जुन डोमेस्टिकको लागि पहिले युज हुन्थ्यो, डोमेस्टिक एयरपोर्ट अथवा पुरानो एयरपोर्ट यहाँनिर रहेको छ। यहाँबाट जति पनि फ्लाइट हुन्थ्यो पहिले सबै यहीँबाट हुन्थ्यो। अहिले चाहिँ इन्टरनेसनल एयरपोर्ट मार्फत सम्पूर्ण हवाई यात्राहरू रहनेछ। यो चाहिँ मुस्ताङ चोक। यहाँबाट हामी चाहिँ अगाडि सिधै अगाडि जाँदैछौँ। हामी बिरौटा चोक आइसकेका छौँ। बिरौटा चोकबाट हामी अझै अगाडि नै बढ्नेछौँ। यहाँबाट राइट लाग्यो भने लेक साइडतिर जानेछ र यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ इन्टरनेसनल म्युजियमतिर अगाडि बढ्नेछ र यहाँबाट हामी अझै अगाडि नै जाँदैछौँ। यो बुटोल जाने मुख्य पोखराबाट छुट्ने अहिले चाहिँ हामी लगभग छोरेपाटन अथवा डेभिड हल भएको ठाउँमा आइपुग्नै लागेको छ। यहाँ चाहिँ गुप्तेश्वर गुफा र छोरेपाटनमा रहेको डेभिड हल यहाँबाट चाहिँ अवलोकन गर्न सकिन्छ। यहाँनिर चाहिँ धेरै टुरिस्टहरूको चाहिँ भिडभाड नै र यहाँ चाहिँ टुरिस्ट बसहरूको चाहिँ अलिकति बढी आगमन हुने हुनाले यहाँ भिडभाड नै देखिएको छ। यो पनि एउटा आन्तरिक टुरिस्ट र बाह्य टुरिस्टको लागि एकदम महत्त्वपूर्ण गन्तव्य रहेको ठाउँ हो। योबाट राइट साइडको ठाउँमा चाहिँ डेभिड हल पर्छ भने लेफ्ट साइडमा चाहिँ गुप्तेश्वर मन्दिर पर्छ। हामी चाहिँ यो ठाउँमा छोडेर पुम्दी भुम्दीकोट यात्रा तपाईँहरू पुम्दी भुम्दी जानको लागि चाहिँ छोरेपाटनबाट केही समयको रहन्छ। यहाँबाट हामी सिधै अगाडि गयो भने बुटोल जान सक्छौँ। यहाँबाट राइट लागेपछि हामी चाहिँ पुम्दी भुम्दीकोटको यात्रा अगाडि बढ्नेछौँ। बाटो निकै नै हाइड्रेटेड नै रहेको छ। हामीसँगै आउँदै हुनुहुन्छ विशाल सर, उहाँ पनि हाम्रो किन्नको लागि आउँदै हुनुहुन्छ। बाटो साँघुरो भएकोले तपाईँहरू चाहिँ यात्रा गर्दा अथवा ड्राइभिङ गर्दाखेरि धेरै कुराहरू चाहिँ विचार गर्नु नै। केही समयको यात्रा भएर डाँडामा आइसकेका छौँ। यहाँबाट चाहिँ हामीले फेवाताल लगायत पोखराको दृश्यहरू चाहिँ यहाँबाट सहजै अन्नपूर्ण रेन्जका हिमाल प्लस यसमा चाहिँ माछापुच्छ्रे हिमाल यहाँबाट देख्न सकिन्छ। ल अहिले हामी चाहिँ थोरै पाटनबाट केही समयको यात्रा पछाडि हामी चाहिँ यहाँ बाइक पार्किङ गरिसकेका छौँ। अब यसपछि चाहिँ हामी थोरै पैदल यात्रा गरेर हाम्रो यात्रा चाहिँ पुम्दिकोटतिर जानेछ। पुम्दिकोटमा चाहिँ सबै धर्मावलम्बीहरू पनि आगमन त्यत्तिकै। ल अहिले चाहिँ लगभग लगभग हामी पुम्दिकोटको चाहिँ गेटमा आइसकेका छौँ। यहाँबाट चाहिँ हामी अहिले चाहिँ दामी बनाइसकेको रहेछ यो।
यस,
के छ तपाईँको विचार?
मेरो विचारमा एउटा फोटो भिडियो खिच्नु पर्ने विचार छ।
ल यहाँबाट देख्न सक्नुहुन्छ यो गेटबाट सर्लक्कै माथि शिवको मन्दिर चाहिँ यहाँबाट देख्न सकिन्छ।
कृपया।
अर्को एउटा नयाँ अनुहार पनि यहाँ देखियो। हामी अहिले चाहिँ ड्रिम सिटीतिर जाँदैछौँ। यसमा चाहिँ हट एयर बेलुन लगायतका अन्य विविध किसिमका मनोरञ्जनात्मक दृश्यहरू चाहिँ यहाँ देख्न सकिन्छ। आज चाहिँ हामी ड्रिम सिटी पुम्दी प्राइभेट लिमिटेडमा आएका छौँ। यसमा चाहिँ हामीले भित्र जानको लागि चाहिँ प्रवेश टिकट लिइसकेका छौँ। हामी तिनजना छौँ आज। उहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ। अबको यात्रा चाहिँ हाम्रो भित्र जानेछ। हामी भित्र जाँदैछौँ। हाम्रो एकदम आदरणीय सर हुनुहुन्छ। उहाँले चाहिँ टिकट चेक गर्दै हुनुहुन्छ। ल यो चाहिँ अब हामी इन गर्दैछौँ है साथीहरू। ल वा दामी देखिरहेछ। ल यो चाहिँ हामी यहाँबाट प्रवेश गरिसकेका छौँ। यो चाहिँ भित्रको दृश्य हो। यसमा देख्न सक्नुहुन्छ यो एकदमै धेरै रमाइलो, फ्यान्टास्टिक एन्ड यो चाहिँ खतरा ठाउँमा आइसकेका छौँ। यो ड्रिम हाउसभित्र साँच्चै एउटा ड्रिम प्लेस नै रहेछ। यसमा तपाईँहरू पनि आउनुहोला। What is the door?
यहाँबाट ढोका हुनुपर्छ
यहाँबाट चाहिँ ढोका रहेछ है साथीहरू। ल हाम्रो यो चाहिँ पुरा भ्यू केही छ तपाईँको?
यो पुरा भ्यू चाहिँ है। यस, भर्खरै निक्लेका छौँ। राम्रो छ, एन्ट्री गर्ने बित्तिकै एक्साइटमेन्ट छ। सो प्लिज पोखरा हुन्छ भने आउनुहोस् एकचोटि। टिकट फी पनि एकदम सस्तो छ। फुल अप्सनको 350 र हाफको चाहिँ 250। मेन कुरा चाहिँ अब हाफ टिकट लिनुभयो भने चाहिँ एउटा पिन खेल्न पाइँदैन भने बाँकी यहाँभित्र जति पनि छ एडभेन्चरको सबै पाउनुहुन्छ। एक्साइटमेन्ट छ, तर यो चाहिँ लिमिटेड अफर हो है।
अब फेरि हामी चाहिँ दोस्रो ठाउँमा फेरि प्रवेश गर्दैछौँ।
यहाँबाट चाहिँ बुलबुले हुन्छ है। अँधेरो छ, काम हटाउँदैन।
थोरै लाइट कम छ तर एकदमै रमाइलो राम्रो भ्यूहरू यसबाट देख्न सक्नुहुन्छ।
ओके, मैले एउटा बेस्ट नि यहाँ उता छुट्टी के हुन्छ है।
बचपनमा खेल्ने
ड्रिम हाउस
सुरु। मलाई नै एकदम बचपनको याद आइरहेको छ कि, किनभने नि बचपनमा हामी लुगाछुपी खेल्थ्यौँ है। यहाँ पनि दाइको छोरा फुच्चेलाई यताबाट हेर्छु उता गएको हुन्छ होइन, यताबाट हेर्छु फेरि आफ्नै फेस मात्रै देखिन्छ सिसामा।
छैन त, कहाँ गयो?
उसको आवाज चाहिँ आइरहेको छ तर ऊ यतै हुनुपर्छ। So let's find out him, कता गयो केटो?
वाह,
He's in entrance gate यार। Come come come,
यस,
आऊ न आऊ। वाउ, सो दामी। अब हाम्रो क्यामराम्यानलाई पनि देखाइदिउँ है त। कट गर्नु त, कट गर्नु एउटा।
ल हामी अझै अगाडि जाउँ।
यहाँबाट हामी चाहिँ यहाँबाट चाहिँ अब एक्जिट हुँदैछौँ यो मिरर हाउस र बुलबुलियाबाट।
यहाँबाट चाहिँ
लिटरली मैले 11 सेकेन्डमा भ्याइदिएँ अगाडि।
कम। यसपछि हामी यहीँमा बसौँ नि त। यस, यता बस्ने चलाउनु थिएँ। रिक्सा चालक चाहिँ हाम्रो दाइको छोरो है। ओ यस, फाइनली। ओ यामजी यति माथि सातो उड्ने भयो। मेरो त सातो गयो यार अहिले चाहिँ।
उडेर।
डर लाग्यो यार।
तपाईँले जानु मन लागेको छैन?
जाने हो तिम्रो तल जाँदै गरौँ नि त म आएँ। तर नि त्यहाँ काम भएन कि, किनकि त्यसो भित्र लाने चुकुल चाहिँ बिग्रियो रहेछ। अब यसो ल यसपछि हाम्रो बासुरी दाईको पालो आएको छ। Are you ready? Are you excited? दाइ कस्तो लागिरहेछ त?
एकदम
मुटु थरथर थरथर कामेको छैन?
छैन छैन, एकदम शान्त छ।
So are you excited? हौ। बाई the way, पिङमा किसन दाई चढिराख्नुपर्छ भने डर मलाई लागिरहेछ, किनकि यसपछिको पालो चाहिँ मेरै हो।
ल एकदम रमाइलो नै पक्का हुनेछ।
Is excited but मलाई डर लागिरहेको छ है।
कता त्यता जाऊँ है, पछाडि पछाडि नजाऊँ है,
अनि ए मजाले चाहिँ
कस्तो देखिरहेछ?
ए बब्बाल। सो आज किसन दाईको मुटुको इको हुनेछ होइन, चेक हुनेछ। अनि कतिको स्वस्थ छ थाहा छैन, मुटु चाहिँ आज थाहा छ।
सायद त्यति धेरै आत्तिनु पर्दैन, एकदम हेल्दी छ।
सो अप्रुभ हुन्छ एकछिनमा हेल्दी छ कि छैन भनेर चाहिँ। ल लगभग अलमोस्ट उहाँको अब लास्ट फाइनल यो सेफ्टी बेल्ट एउटा चाहिँ यो लगाएपछि उहाँको प्रिपरेसन सबै हुन्छ, डन। अब यो स्टेयर चाहिँ साइड लगाउनु पऱ्यो, त्यसपछि यानजी होइन ठिक छ, मैले देखिरहेको छु यता।
छेउ चाहिँ नजाउँ।
सो are you excited? कति हुटिङ हान्नु पऱ्यो नि त, हुटिङ।
ए अलिक साह्रो कराउनु पऱ्यो।
तर एउटा कुरो के, कृष्ण दाईलाई पिङमा चढाएको, कृष्ण दाईको छोरो बिचरो न्यानो मुढाएर उता फर्किरहेको छ यार, डराइछ। ल म अलि साइड लाएर खिच्छु है त।
फेरि तपाईँ पनि उडेर जानु होला।
अब के हुन्छ भने
साइड भन्नु होइन, उतैपट्टि गइदिनु होला है, गाह्रो नमान्नु होला। यतातिर अलिक डेन्जर छ कि अहिले।
यो माथिदेखि यस्तो छ, अनि अब बिस्तारै बिस्तारै यो रसी चाहिँ मोटरले चाहिँ त्यो टावरबाट चाहिँ तान्छ र जति तान्दै जान्छ यो पिङको सिट चाहिँ त्यति हाइटमा जान्छ होइन, बट अपोजिट डिरेक्सनमा जान्छ, पछाडि जान्छ र लास्टमा छोडिन्छ है त।
उता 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 त्यो लक बटन हो क्या, लक बटन अब यता जाने है।
डर लाग्यो नि दाइ?
ए छैन, एकदम दामी छ।
दामी छ?
ए
यस, ल ल हेरौँ, दामी हुनुपर्छ, डराउनु पर्दैन, रसी लगाएको छ।
बिन्दास।
रमाइलो कुरो जति चाहिँ यो माथि तान्दै जान्छ नि रसी, यो झट्का दिँदै जाने रहेछ यसै।
झड्का टक टक दिँदो रहेछ है।
झट्का आउँछ। ल लगभग अलमोस्ट टपमा कति हाइट छ हेर्नु है यो पिङ। ओ यहाँ यति हाइटबाट यहाँ छ। ल हेर, गयो सातो गयो, अब त खिच्न मिल्छ। यस 350 असुल भयो जस्तो छ एउटै गेमबाट। अब सक्यो। रोक्ने प्रोसेस चाहिँ म्यानुअली नै रहेछ अझै पनि। Is coming back.
ल एकदम fantastic, एकदम दामी लाग्यो
Oh good, how's your experience? दामी भयो होला। ल बधाई छ। सो अब मेरो चाहिँ थाम्नु त, यसपछि मेरो पालो।
तपाईँहरूले। मेरो त छैन, एकदम दामी छ साँच्चै हो।
अहिले चेक गर्नुपर्छ ज्याकेट खोलेर।
सुरुमा चाहिँ निकै झड्का हान्दो रहेछ होइन, तर पछि त एकदम रमाइलो हुँदो रहेछ कि, बिन्दास।
Okay, that's good, that's good. ल है एकछिन हल्लाउनु है।
के भयो त? भाइ के भयो?
हजुर
अब ध्यान बस्न नि पाइन्छ क्या यसरी।
के भने?
पुम्दी घोटमा आएपछि त ध्यान बस्नै पर्यो। ह्याप्पी।
Yes, I am very very happy. So minimum कस्टमा यति धेरै एडभेन्चर.
ल उहाँ चाहिँ अब फाइनल्ली उहाँले आफ्नो मिसन कम्प्लिट गरिसक्नु भएको छ।
Finally I did it.
Okay, के छ हाम्रो सरको हलचल?
सो म रिकमेन्ड के गर्छु भने नि, जो पनि पोखरामा हुनुहुन्छ एकचोटि पुम्दिकोट आउनुहोस्।
यस,
जस्ट 350 हो। एडभेन्चर चाहिँ मैले ओभर देन 1000 रुपिसको पाएँ होइन। यही कुरा चाहिँ गएर चाहिँ के अरे कुस्मामा ट्राई गर्ने हो भने you have to pay almost 1500 थाहा भएन।
वा
Thank you. नाम हामी पछि तपाईँलाई बोर्डमा देखाउँछौँ।
यसलाई के भन्छ अरे पहिला भन्नु पर्यो, पिङ हो नि त।
कस्तो फिल भइरहेछ?
बबाल मजा आहा मजा।
बहिनी हुनुहुन्छ,
अलिअलि टिक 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 बस्छ।
कस्तो लागिरहेछ बहिनी?
अलिअलि मजा आहा, खासै डर त लागेको छैन।
मान्छे हालिदिँदैन, अर्को अर्को हाल्दै भने हाल्दै इन्सुलेन्स हामी यसलाई पनि यत्रो।
भयो भयो रेडी।
घोप्टै ठोकिन्छ जस्तो हुँदो रहेछ के खेल्नु त हजुर अनि थाहा हुन्छ अनि।
म खेल्दैन
आमे खुट्टा घोप्टै ठोकिन्छ जस्तो हुँदो रहेछ।
होइन, खेल्न त खेलिन्छ कि तर टाइम कम छ कि।
खेल्नु के खेल्न 5 मिनट त हो नि।
मलाई झन् तिमीलाई झन् तिमीभन्दा डर लाग्छ।
अनि थाहा हुन्छ कस्तो हुन्छ।
अब हामी चाहिँ नेक्स्ट स्विङमा जाँदैछौँ। ल अब चाहिँ हामी पिङ खेलिसके पश्चात हाम्रो यात्रा चाहिँ ग्लास ब्रिजतिर हाम्रो यात्रा अगाडि रहनेछ। विशाल, how you?
ए
ठिकठाक।
साथी
कसको साथ उडेका?
पाएको
अब हामी
होला।
कसको गीत रे चिन्छस्?
छोरी हो म तिम्रो।
अब हामी चाहिँ फोटो खिच्ने ठाउँमा जाँदैछौँ। यो चाहिँ फोटो खिच्ने ठाउँ रहेछ, एकदमै राम्रो डेकोरेट भएको ठाउँमा आइसकेका छौँ। वाह, दामी छ यार।
मोबाइल चार्ज गर्ने व्यवस्था गर्नु पऱ्यो पहिला।
हाम्रो चाहिँ फुल प्याकेजमा यहाँनिर चाहिँ एउटा स्न्याक्स अप्सन पनि रहेको हुँदा हामीले चाहिँ अब स्न्याक्स खानको लागि यहाँ रेस्टुरेन्टमा आएको छौँ।
यो पिनट साँधेको चाहिँ तपाईँले 350 रुपिसको टिकट्समा चाहिँ कम्प्लिमेन्ट्री पाउने प्याकेज अन्तर्गत हो है। जस्ट तर यसको यो फ्रेस छ, just I will taste it रहेछ। तपाईँहरू आउनुहुन्छ भने नि ओभियसली मगाएरै खानु होला। यसको यो क्वान्टिटी अनि यो फ्रेस वर्थ नै बाहिर आउनुहुन्छ भने पनि कम्तीमा 70-80 रुपियाँभन्दा ओभर पर्छ। सो I strongly suggested यो आउनुभयो भने पिनट साँधेको चाहिँ खानु होला। फर्स्टमा मोमो, यहाँ कुन कुन मोमो छ भने स्टिम मोमो छ, खै त्यो दिन्छ।
डिमान्ड गरेर
यो चिल्ली मोमो भइहाल्यो, पोथे छ, स्टिम भनिसकेँ, साँधेको मोमो छ यहाँनिर, फ्राई, यो फ्राई मोमो छ विथ ग्रिन सलाद भनेर। सलाद चाहिँ यहाँ चटनी भन्दा नि थोरै
यो चाहिँ कतिको गाइज? यो चाहिँ 499।
यो चाहिँ 500को, 500को। हामी बिजनेसम्यान होइन, त्यसरी 499 भन्दैनौँ, 5 भन्छौँ सिधै।
वा, अब हामी चाहिँ हट एयर बेलुनको लागि हामी आइसकेका छौँ। यो चाहिँ हट एयर बेलुन। यहाँ चाहिँ फोटो खिच्ने अप्सन पनि रहेछ यता हट एयर बेलुनमा।
हम त उड्ने लगे।
रमाइलो छ
ए रमाइलो, कमन कमन कमन।
हुन्छ है। अहिले चाहिँ हामी हट एयर बेलुनसँगै रहेको एउटा हात छ, यो हातमा फेरि हामी चढ्नको लागि जाँदैछौँ। यो चाहिँ हट एयर बेलुनबाट देखिने पुम्दिकोटको मन्दिरको एउटा दृश्य हो। यसबाट एकदम धेरै रमाइलो दृश्यहरू चाहिँ यसबाट हेर्न सकिने रहेछ। हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर। तपाईँ यदि पुम्दिकोट आउनुहुन्छ भने ड्रिम सिटी चाहिँ घुम्नको लागि तपाईँ नछुट्नु होला। यहाँबाट देखिने पोखराको दृश्य पनि त्यस्तै रमाइलो नै छ। यहाँबाट सजिलैसँग फेवाताल, त्यसपछि अन्नपूर्ण रेन्ज माछापुच्छ्रे हिमालहरू पनि सजिलैसँग देख्न सकिन्छ यसबाट। तपाईँ पोखरा यदि आउँदै हुनुहुन्छ भने पुम्दिकोट अवश्य आउनु नै हुनेछ र पुम्दिकोट आउँदै गर्दा ड्रिम सिटी पनि तपाईँको लागि उत्तम घुम्ने गन्तव्य रहनेछ।
झर्दा यो चिप्लो रहेछ यार। यहाँ बसौँ। ए बल त म्याच भयो त। यस दाइ,
ओके,
यस, यो अलिकति चिप्लो छ स्टेप चाहिँ है, be careful.
We have got to dance all night, yeah, yeah. Let's get to party all night and things are quite alright.
जाँदैछौँ।
Let's come on.
डरै लाग्ने तल हेर्दा। वाह वाह, यी चर्किरहेछ है।
लगाइरहेछ क्या अर्थिङ।
अर्थिङ कहाँबाट आइरहेछ यहाँ? अहिले चाहिँ हामी एकदम ग्लास स्टेयरको चाहिँ हामी सबैभन्दा माथिल्लो पोर्सनमा जाँदैछौँ। एकदमै राम्रो दृश्य देखिने ठाउँमा आइसकेको छौँ अहिले हामी। यो चाहिँ पुम्दी कोटमा पर्ने। वाह, नाइस यार।
नाइस भ्यू छ यहाँबाट।
वाह,
हामी मन्दिर जाने त्यहाँ जानै पर्दैन के होइन
बब्बाल देखिँदो रहेछ कि साँच्ची यहाँबाट।
है,
वाउ, लु त्यहाँ बस्नु त।
बस्नु परिहाल्यो नि। तार कतै लिकेज होला,
यहाँ चाहिँ अर्थिङको अलिकति समस्या जस्तो लाग्यो।
अर्थिङले हानिरहेको छ जुत्ता सुत्ता, फेरि चट चट आवाज आउँछ के।
अनि यहाँ यस्तोमा पनि लाग्छ सिँढीमा? सिँढीमा लाग्दैन होला?
लाग्छ लाग्छ, त्यो जुत्ता लाउनुपर्छ, त्यसले केही फरक पर्दैन।
सिँढीमा
सिसामा बाइक सबैमा लाग्छ, सिसामा बाइक सबैमा लाग्छ क्या।
होइन,
होइन करेन्ट होइन, जस्ट
यो चाहिँ दूरबिन हेर्ने ठाउँ रहेछ।
अर्थिङमा
झड्केन नि
यसबाट चाहिँ हामीले पोखरा लगायत हिमालहरू यहाँबाट चाहिँ सजिलै पक्कै देख्न सक्नेछ। कस्तो देखिँदो रहेछ हेर्ने नै छौँ।
दाइ यहाँबाट नि।
चाहिँ दूरबिनको आँखा र यो दूरबिनको
अहिले चाहिँ हामी सिसाको पुल माथि छौँ। यो दृश्य चाहिँ एकदमै राम्रो लाग्यो मलाई। यसबाट देखिने अझ अरू पुम्दी कोटको दृश्य, यहाँ भएको एउटा हात बेलुनको दृश्य एन्ड यो चाहिँ तलको फोटो खिच्नको लागि सजाइएको ठाउँ। यो चाहिँ एनफिल्ड। अब चाहिँ लगभग हामी कम्प्लिट गऱ्यौँ हाम्रो यहाँ ड्रिम सिटी अन्तर्गतको सम्पूर्ण दृश्यहरूलाई चाहिँ हामीले कैद गरिसकेका छौँ। अब यसपछि हाम्रो यात्रा एक्जिटतर्फ जाँदैछ। अब एक्जिट भएर हामी फेरि पुम्दिकोट मन्दिरलाई पनि दर्शन गर्ने नै छौँ र दर्शन गरिसकेपछि हामी हाम्रो भ्लगलाई यहीँ अन्त्य गर्नेछौँ। तर अहिलेलाई चाहिँ तपाईँ फुल भिडियो हेर्नको लागि सँगै रहनुहोला।
नमस्ते यहाँलाई, म बसन्त बास्कोटा, यहाँको म्यानेजिङ मैले हेर्छु।
हाम्रो ड्रिम सिटी चाहिँ यो 2079 सालको लास्ट करिब करिब चाहिँ फागुन चैत महिनादेखि हामीले स्टार्टिङ गरेका छौँ। यो ड्रिम सिटी पार्कमा चाहिँ देश विदेशका मा रहनुभएका विभिन्न ठाउँबाट चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ गेस्टको रूपमा आइदिनुहुन्छ र हामीसँग यहाँ भित्र पस्नुहुन्छ र भरपुर मनोरञ्जन लिनुहुन्छ उहाँले र एकदम सेटिस्फाई भएर जानुहुन्छ। अहिलेसम्म हामीलाई चाहिँ यहाँभित्र पसेर चाहिँ भिजिट गर्नुभएको गेस्टहरूले चाहिँ हामीलाई कम्प्लेन चाहिँ केही गर्नु भएको छैन। हामीलाई चाहिँ के छ भने सबै राम्रो रहेछ है, एकदम ठिकै छ, यतिको ठाउँमा यस्तो बनाउनु भएको छ भने चाहिँ हामीलाई झन् उहाँले चाहिँ हौसला दिएर चाहिँ जानुहुन्छ। त्यो भएको हुँदाखेरि चाहिँ अब हजुरको यो मिडियाबाट नै यो ड्रिम सिटीलाई चाहिँ अब तपाईँले भिजिट गरिहाल्नुभयो होइन, अब चाहिँ तपाईँलाई कस्तो लागेको छ होइन, तपाईँको जुन यो मिडियाले अथवा तपाईँको चाहिँ छर छिमेक वल्लो घर पल्लो घर होइन मा चाहिँ तपाईँले एउटा मेसेज पुऱ्याइदिएर यो ड्रिम सिटीमा आउने वातावरण गराइदिनुहुन्छ भन्ने आशासहित मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
यो लगभग ड्रिम सिटी बनाउँदाखेरि कति कति खर्च लाग्यो होला?
हामीसँग यो ड्रिम सिटी अब तपाईँले हेर्नुभयो भित्र होइन र यो तपाईँको ठ्याक्कै यो पहाड हो हेर्नुहोस् होइन, यहाँ पहाड हो, यो भिर हो। यहाँ चाहिँ सबै डोजरहरू चाहिँ एक्सकाभेटरहरू चाहिँ प्रयोग भएर चाहिँ जेसिबीहरू प्रयोग भएर चाहिँ यो चाहिँ हामीले चाहिँ यतिको संरचना बनाएको छौँ। अहिलेसम्म लगभग हामीसँग चाहिँ 12 करोड जति चाहिँ यहाँ लगानी चाहिँ भएको अवस्था छ।
12 करोड।
हजुर,
धन्यवाद हजुर।
एउटा Mobile जिउँदैछ।
हस्, thank you.
ल, अब चाहिँ हामी पुम्दिकोट शिव मन्दिरतर्फको यात्रा अगाडि बढाउँदैछौँ। अहिले चाहिँ हामी शिव मन्दिर प्रवेशको अन्तिम द्वारमा आइपुगेका छौँ। हामी चाहिँ अहिले शिव मन्दिरमा प्रवेश गरिसकेका छौँ। त्यसमा धेरै भक्तजन, तीर्थालुहरूको चाहिँ यहाँ जमघट बेलुकाको समय भए पनि धेरै देखिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। यसमा सजावट पनि एकदम धेरै राम्रो नै छ। तपाईँहरूलाई म अहिले चाहिँ शिव मन्दिरलाई परिक्रमा गराउँदैछु। यो शिव मन्दिर धेरै ठुलो एरियामा नै फैलिएको छ। शिव मन्दिरमा आउँदाखेरि यहाँबाट देखिने हिमालको दृश्य झनै रमाइलो देखिन्छ। यो चाहिँ शिव पछाडिबाट देखिने दृश्य। अब हामी चाहिँ मन्दिरको माथिल्लो तलामा प्रवेश गर्दैछौँ। झरिसक्यो होला नि।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई मनबाट नै नमन गर्न चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले कृष्ण तामाङ युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनुहोला। र यो तपाईँहरूलाई मेरो उद्देश्य भनेको घरैमा बसेर पनि विभिन्न ठाउँको अवलोकन गराउने मेरो मुख्य उद्देश्यका साथ मैले चाहिँ यो युट्युब च्यानल सञ्चालन गरेको हो। जोडिँदै गर्नुहोला। यो शिव मन्दिरलाई हेर्दै गर्दा सबैले कमेन्टमा ओम लेख्न पनि नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गरेर लाइक बटन थिच्नको लागि नबिर्सिनुहोला। धन्यवाद। बाई बाई, नेक्स्ट एपिसोडमा भेटौँला। अहिले त्यति कति धेरै मान्छे
धेरै गइसक्यो।
यो त अहिले हाम्रो ठ्याक्कै अहिले 5 बजेको छ है, बिहान बेलुकाको 5 बजे पनि यति धेरै भिड छ।